Here I come. Oh. Here I come. Oh.
Guys, welcome back to my YouTube channel SKT Vlog 15, new day with the new vlog. म सन्चै छु गाइज, आशा छ हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। अनि पक्कै पनि हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ र मेरो पछाडि ब्याकग्राउन्ड देखेर। अनि आज चाहिँ चोखिने कार्यक्रममा छौँ। रातिबाट नै सुरु भएको हो। म चाहिँ अलिकति अन्धो भएर अब लगभग एक दिन मात्रै छुट्यो गाइज, मेरो जुन पानी बनाउन गएको थिएँ नि भेरी, त्यो दिन मात्रै छुट्यो, नत्र बाँकी एभ्री डे भन्दा पनि एभ्री नाइट अनि म चाहिँ यहीँ सहभागी भएको थिएँ। अनि अलिकति यो खै अन्धो जस्तो भयो कि राति 3-4 बजीसम्म बस्नुपर्ने। अनि जस मैले यही हो तपाईँलाई अब करिब करिब अब यो भिडियोको म अब यो भनौँ न दाइको भिडियोलाई म आजको यो भिडियो मार्फत टुङ्गाउने प्रयास गर्नेछु। अनि ठिक छ, अब कमेन्ट आयो भने म त्यसको रिप्लाई पनि दिउँला। अनि यहाँ कार्यक्रम भइरहेछ अगाडिपट्टि। अनि कतिपय कुराहरू म सुतेर मिसिङ भयो क्या, अनि बिहान यताउता हुन त आफ्नो परम्परा हो। अब म यो के बुझाम, जे होस् अब जे जस्तो भए पनि दुःख सुख जे जस्तो भए पनि अब पुरानो कुरालाई भुलेर नयाँ कुराको थालनी गर्दै नयाँ सोच विचार सकारात्मक हिसाबले अघि बढ्ने भन्ने दिन जस्तो लाग्छ मलाई। अब किनभने आज 7 दिन भयो आज नुन बारेको, अब आजबाट नुन खुलिएको छ। अनि अरू चाहिँ अब टिकाटालो चाहिँ एक वर्षसम्म हुन्न के अरे। अब जे होस् मैले भन्न खोजेको त्यही हो। अब आजबाट नुन खाने भए, सबै आफ्नो काम धन्दामा लाग्ने भए, पीडा भए पनि त्यो पीडालाई भुलेर अघि बढ्ने समय भयो अब होइन। अब जे होस् ठिक छ गाइस, अनि तपाईँले धेरै रुचाइदिनु भएको छ गएको भिडियोमा, आशा छ यो भिडियोलाई पनि रुचाइदिनु होला। अनि मैले भनिहालेँ यो जति पनि दाइबाट आएको रेभेन्यू छ म चाहिँ दिउँला भन्ने आशा लागेको छ। सो के कस्तो हुन्छ अनि आजको भिडियो पनि अन्तिमसम्म हेरेर साथ दिनु होला। हस् त।
तपाईँ घर गाउँ छ, ल्याउनु पर्यो भने।
गोबर फुल ल्याउनु पर्यो दाइ।
अटो गणेश कता गयो?
अहिले त गोबर फुल ल्याउनु पर्यो।
हुन्छ त्यो त। नाइ, मलाई तरकारी त्यहाँ पठाउनु, त्यहाँ उ गरिदेऊ, त्यहाँ चढाउने होला पनि एकचोटि मात्रै, यसमा तिनचोटि लाउने नि। कहिले एकचोटि मात्रै। दसैँको टिका तिनचोटि लाउँछन्, यसमा एकचोटि ट्याक्स।
यसको एकचोटि मात्रै।
मैले लावेन, मैले लाउने।
पहिला किरापूर्ति, पहिला किरापूर्तिलाई होला त, दुःख भोगेकोलाई।
लाउनु न पहिला तपाईँहरूले। त्यसपछि अब बुवालाई लगाइदियो।
नभए।
आउनु यता। कान्छो बुवा आउनु, साइलो बुवा आउनु के यता? माइली बुवा खै? पहिला म लगाइदिन्छु त अनि के म। घरभित्रबाट बेला बोलाएर ल्याउँ, भित्रबाट छन् हुनुहुन्छ कि? दुईटा हातले होइन क्या लाउने?
त्यही त के ठुल्नानीलाई उ गरेर अनि सम्झानीलाई।
तिनीहरूलाई पछि गराइदिनु हुन्छ क्या अहिले।
मिलन कहाँ सुत्नु हो क्या? मिलन उठेर गइसक्यो दिदी।
विवेक छ।
हमरा सुतेका त्यहाँ।
सङ्गमलाई।
सङ्गम है।
छोरा आयो, मेरो छोरो ल आयो। हो यसरी ज्ञानी हुने हो। गुड। ल ओ
थोरै लगाइदियो, थोरै अलिकता।
ओ
ए क्याप लिएन।
के भयो?
यिनीहरूले क्याप कहाँ हाल्यो के?
माइला कान्छा जेठा हाम्रो साइला हो
एकै मनगति आएको भन्थ्यो।
सानो बुवालाई।
साइला दियर।
यहाँ टिका लगाइदिनु त ठिकसँग।
यिनी तिन चार भाइको एउटा फोटो खिचिदिउँ यार।
कति भएन कि यो ऊ हालिछन् त यता अब खै ऊ।
मिलन।
रातमा दिने, रात यो लाउनु के?
मिलन छैन।
मिलन त खै कहाँ पुग्यो?
हातमा हालिदिने उहाँको।
टिका लगाइदियो त नानी।
त्यो टिका तपाईँहरूले लगाइदिने हो त, अनि उता लगाइदिने मैले त अब भाइपट्टि सुकाइदिएको होइन।
लगाइदियो नि त।
अब ऊ बडाहरूलाई लगाइदिने छ। आउनुभयो त।
ताता साइला भयो के?
अनि त ल अब यसलाई लगाइदिनु नि त अनि टिका त्यहाँ लगाइदिन्छ।
धेरै संस्कारी रहेछ केटा यार।
थोरै लगाइदियो कि?
टिकटमा फालिन्छ यो पछि आफै भयो भने भयो।
ल भयो।
ढोकर यसलाई
खुट्याडो गर्नुपर्छ।
गयो।
भयो अब।
उसलाई
काली कता गयो?
उयो यता यता मामालाई दिनु, मामालाई। ल।
नमस्ते जेठो। ऊ पर बाजेलाई।
यता यता।
पैसा टाका।
को रह्यो त अब?
अब नातिनीपट्टिलाई हो, अब ऊ तिमीहरूले नातिनीपट्टिलाई तिमीहरूले टिका लगाइदियो होइन। अब तपाईँहरूले उ गर्ने भन्नु, अब माइलीहरूको हुँदैन।
अँ।
मामाले।
हाम्रो छुट्टी अझै
यता दे। टिम्टी भान्जी छ नि, अलि धेरै देऊ यहाँ। यहाँ नदिने।
लगाइदिउ लगाइदिउ।
खै सीता खै त।
न त चाउचाउ कसले ल्याएको चाउचाउ? अलि पछि खाने है है छोरा, राख अलि पछि खाने। अब अझै भएको छैन के नुन खाने। कति हतार हो यसलाई बिचरा।
अर्की खै अर्की? ऊ यहाँ आइ त।
छोरी यता ल छोरी, पैसा देखाउन पहिला, देखाउन कति रुपियाँ छ? मलाई जिउ गर्नु पर्दैन, एकैछिन घुमाउँ कि पछाडि सर घुमेर आमा है। ल।
तेरो ठुलबाले पैसा खाइदिने भने
अब त म लग्दैन भाइ घुमाउनु।
प्रशान्त बाबु
ढोटी हाल्नको दुःखले भाग्दी थाहा यो सिद्धीभित्र गएर मजाले।
ए काम
उठाउन आयो त उठ्दैन।
मलाई बाल भनेर
त्यो त त्यही त हो त। निन्दा आएको एक त अझ उमा बसेको थियो कि म, त्यो के अरे पुत्ता थियो झन् आँखातिर। यस्तो निन्दा लागेको बहाना एकछिन भित्र जान्छु पुष्पा बस भने भाग्दै। तरकारी
चिल्लो खानु न।
चिल्लो खानु मिल्दैन। बाबुले नुन खा भन्ने बित्तिकै के भनेको थाहा? छिटो त्यो उ खाएको क्या, चाउचाउ र त्यो के अरे ढुङ्ग्रो ल्याएर खाएको क्या। त्यसलाई चाउचाउ खान मन लाग्छ, अस्ति मैले चाउचाउ खान्छु भन्थ्यो बाबु।
The next day.
सुनाऊ के हाम्रो बाले केही बात थाहा पाउने काम पानी जाने
यो गर्छ भरे यो के लाग्नुभयो।
भन्दाखेरि माइला बाले के भन्नुभएको?
चिया खाने बेला अनि स्या हुन्छ त अनि हत्तेरिका खानु खानु।
1 hour later.
ल अब हाम्रो ढोकभेट कार्यक्रम भएर हामी घरतिर जान्छौँ। अनि यस्तै भइहाल्यो, अब दुःख एकातिर भयो। अब चाहिँ सबै कुरा भुलेर
बुवालाई लिएर आउनु है, बुवालाई लिएर भेरी जाने हो कि कता आउने हो? दिदीलाई लगेर बोल्छ नि सरिताले।
छिटो जाऊ, गणेश दाइ रिसा छ। भाउजू, ए हाम्रो भाउजू,
उता फर्किनु अरे।
अब ल किन लाज मान्नु भएको? अब मैले केही बोले, गल्ती बोले कि केही बोले कि?
बुद्धिलाई दाग किन्दैन।
ऊ छट्टी गइसक्यो। भाउजू मैले केही गल्ती बोल्यो भने मलाई माफ गर्नु होला। अँ त है छोरा, मैले केही तँलाई भने नि मलाई माफ गरेस् है। उछट्टी म जेठी हामी सुन आमै किन छोको ल
अनि तेरो बाले मोबाइल हरायो भने त्यो कसो गर्छ?
अहिले त्यहाँ भेट्छन्, अहिले कहाँ हराउने र घरभित्र? म जान्छु अब के गरौँ त, मेरो गति पनि त्यस्तै छ।
कहाँ जस्तो
अब घर जान्छु, केही दिनमा म काठमाडौँ हिँड्छु, बसेँ।
बामखोला गयो जान्छस्?
अब बामे खोला केही दिन जान्छु कि
बामखोला जाने कि घर जाने?
म बामे खोला जान्छु, अनि एक दुई दिनपछि जान्छु। अब केही छैन, बाँचे सबै देखिने हो। अब आमैले के भनौँ त म। अनि बसेँ, भाउजू छन्, अब नाति छ, सबै छ, काटाङ कुटुङ गरेँ के अरे। अब म कहिले आउँला, अब यो आयो भने आउँछु कि अरे। अब उही त हो त, कि दुःखैमा भेट हुने कि सुखैमा भेट हुने। अरू बेला अब यसो नाता गोता भेटौँ भन्ने जमाना गए। अब आफन्त छन् यहाँ गरे जाउँ गफ गरौँ भन्ने दिन गए। त्यही पनि अब चित्रसेन भाइ आयो भने चाहिँ हामीलाई त्यही त केही छ त छोराप्रति गुनासो। त्यही त मैले केही भने जस्तो त लाग्दैन। अनि केही पिर चिन्ता नमाने भने पनि त मानिन्छ। अनि त्यो नास्ता पानी अलिक कम गऱ्यो आमै है, बुझ्यौ कि नै? नास्ता पानी अब अलिकति दबाई जस्तै।
खाइन। यत्रै गिलासमा थियो खाएको त त्यो कोदोको रक्सी कता कता भयो पिन्थ्यो, कान्छाले खान्थ्यो।
यो धेरै आइटम रक्सी भयो, त्यो विचार गरेँ। होइन, जाने होइन के, पौडी खेल्ने होइन के, अब पछि खेल्लास् त। कति कति दिनसम्म बार्नुपर्छ भाउजू?
45 दिनसम्म खोला तर्नु के?
45 दिनसम्म
खोला तर्नु यहाँ जाने त खोला तर्छ त, दुईटा खोला।
त खेल्दैनस् भन्ने के ग्यारेन्टी छ कि त खोलामा गएस् भने?
अहिले जान्छ।
होइन, जो गाडी भेटाए त अघि गइजान्थ्यो भने।
ल खै भेनाजु नमस्कार। भेनाजु नमस्ते।
गाडी जो गाडी भेटाए पनि जानौँ न, म यो फुक्से गाडी छ यता आउँछ अरे, नत्र जो गाडी भेटाए त यहीँ खोलाले भेटाउनु, त्यो फुक्ने गाडी आउँछ, त्यही गाडीमा जानु।
ल बुवा
कता पुग्नुभयो मालिक? अहिले पछि पछि बाला लिने, अहिले पर्नु गयो भने नाचिनु।
अब आफ्नो भाग्य यहीँसम्म भन्नु पर्यो।
म पनि जान्छु।
भात खायौँ।